जनताको गुनासो पश्चात हामी आफै कैलालीको टिकापुर पुगेका छौँ। नागरिक हिँड्ने सडकमा जनबोली टिम पुगेको छ। टिकापुर हाँक्ने नेताहरूको मनमा के छ त्यो प्रमुख कुरा होइन, तर जनताको मनमा आशा भन्दा बढी निराशा छ। जनबोलीको विषयवस्तुमा नागरिकले चासो राखेका छन्। हाम्रा खबरमा समर्थन मात्र होइन, सरकारका कमी कमजोरीका बारेमा खुलेर बोलेका छन्। हिजो यो यात्रामा एक्लै थियौँ, आज जनताको साथ छ। जनताको माझबाट जनताको आवाज बोल्दा हामीले देखाउने खबर केवल जनताकै हुनेछ। टिकापुरमा सडक गतिलो नहुँदा यहाँका नागरिकलाई त समस्या भएको नै छ, त्यो सँगै अटो सञ्चालनहरू जो गरिराख्नु भएको छ, अटो सञ्चालकहरूलाई पनि थुप्रै समस्या छ। र 4 वर्षमा टिकापुरमा कति विकास भयो, स्मार्ट सिटीको काम सही ढङ्गले अघि किन बढ्न सकेन, यसको जवाब स्थानीय सरकारले दिनुपर्छ। टिकापुरको सडक गतिलो नहुँदा यहाँका स्थानीयले दुःख पाएका छन्। कुनै बेला थियो टिकापुर भन्ने बित्तिकै जाउँ जाउँ लाग्ने, तर अहिलेको टिकापुर भन्दा धेरै पछाडिका गाउँपालिका र नगरपालिका अघि गएका छन्। यी सडकमा हिँड्ने जनताले सडक बनाउने ठेकेदार चिन्दैनन्, यिनले चिन्ने स्थानीय सरकार हो, सरकारका मान्छे हुन्। ठेकेदारले ढिलासुस्ती गरेपछि खबरदारी गर्ने दायित्व सिंह दरबारमा बस्नेहरूको हो। अब एक वर्ष बाँकी छ। यो एक वर्षमा टिकापुर टिकापुर जस्तो बनाउन सकिएन भने अहिलेका कुर्सीमा बसेकाहरूलाई जनताले सधैँ सोधिरहनेछन्, यो 5 वर्षमा टिकापुरको विकासका लागि तपाईँले के गर्नुभयो? त्यसैले यो धुलाम्बे सडकलाई छिटो निर्माण गर्न स्थानीय सरकारले दबाब दिनुपर्छ। निर्माण गर्दा भएको सम्झौता अनुसार सडकमा पानी फाल्ने काम पनि गर्न जरुरी छ। नागरिकको समस्यालाई बुझेर निर्माण पक्षलाई दबाब दिई छिटो भन्दा छिटो सुन्दर स्मार्ट सिटी बनोस्, यही नै जनताको चाहना छ।